नमस्कार, विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यादव। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका स्थित वडा नम्बर 5 मा आइपुगेका छौँ। यहाँ खास गरिकन नेपालकै अल्पसङ्ख्यक सीमान्तकृत समुदाय हायुहरू हुनुहुन्छ। नेपालका आदिवासी समुदायमा सूचीकृत र सूचीकृत हायुहरूको प्रथा, परम्परा, संस्कृति, सभ्यता र उहाँहरूलाई परेको समस्याको सन्दर्भमा खास गरिकन आजको कार्यक्रममा छलफल र बहसहरू गर्नेछौँ। यस क्रममा आजको कार्यक्रमलाई सहजीकरण गर्नलाई सहयोग गर्नको लागि हामीसँग यहाँ साथमा हुनुहुन्छ हायु समाज नेपालका सिन्धुली जिल्लाका अध्यक्ष हुनुहुन्छ खेम हायु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार। हस्।
यसै गरिकन हामीसँग यो गोलन्जर गाउँपालिका वडा नम्बर 5 रतनचुराका कार्यवाहक वडा अध्यक्ष लक्ष्मी हायु हुनुहुन्छ। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरिकन पूर्व वडा सदस्य हुनुहुन्छ, सामाजिक व्यक्तित्व, सामाजिक क्षेत्रमा सक्रिय इन्द्रकुमारी हायु। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन यो हायु समाज नेपालका पदाधिकारीहरू हुनुहुन्छ, जिल्ला स्तरीय, केन्द्रीय स्तरका पनि पदाधिकारी हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ र हायुसँग सम्बन्धित यहाँका स्थानीय हायुहरूसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई म एकमुष्ट कार्यक्रममा स्वागत गर्दै कार्यक्रम सुरु गर्न चाहन्छु। कार्यक्रमको सुरुमा चाहिँ यो हायु भनेको के हो र हायु जातिलाई हाम्रो दर्शकहरूले अब हामी विश्वभरिका दर्शकहरूलाई चिनारी दिनको लागि अन्य जाति र हायु जातिमा के फरक छ यो बारेमा छोटोमा जानकारी गराइदिन म पहिला चाहिँ अध्यक्ष खेम हायुलाई अनुरोध गर्छु। उहाँ हायु समाज नेपालको सिन्धुली जिल्लाको अध्यक्ष हुनुहुन्छ।
अब हाम्रो यो हायुहरू भने चाहिँ हाम्रो अब सीमान्तकृत यो 10 जातिमध्ये चाहिँ एउटा जाति चाहिँ पर्दो रहेछ। अब हायुहरूमा हाम्रो अब धेरै जनसङ्ख्या नभएको अल्पसङ्ख्यक परेको हुनाले पहाडी इलाकामा धेरै कुना काप्चाहरूमा छरिएर बसेको त्यस हाम्रो पुर्खाहरूमा त्यस्तो भेटाइन्छ। अब हाम्रो ऐतिहासिक पुर्खाहरू चाहिँ अब कताबाट आयो भन्ने कुरो त्यसको पनि एकिन चाहिँ थाहा छैन। अब हाम्रो यो पुर्खौलीमा हायुको बस्ती भनेको रामेछाप जिल्ला, सिन्धुली र केरी सर्लाही जिल्लाहरूमा चाहिँ हाम्रो हायु जातिहरू पाइन्छ। जस्तै रामेछापमा अघि हजुरले कुरा गर्नुभयो, रामेछापमा अब हाम्रो हायुहरूको चाहिँ उछुमी देवीको चाहिँ त्यहाँ चाहिँ एउटा पूजा गरिन्छ। यही माघ फागुनतिर त्यहाँ पूजा गरिन्छ देवीको। जस्तै हाम्रो यतातिर काहीँ चाहिँ हाम्रो चाहिँ जस्तै भूमि माताको पूजा भनेर यो सालको रुखहरूमा पूजा गर्ने हाम्रो हायुहरूको यो परम्परा पुरानो संस्कार चलन पनि छ। अलिकति हाम्रो यो हायुहरूको पनि अब कतिपय हामीलाई चाहिँ यसमा कतिपय यो भाषाको लिपि हामी खोज्दैछौँ। अब हाम्रा पुर्खाहरूले कतिले गर्नुभयो, कतिले चाहिँ नगरेको अवस्थामा हुन्छ। अब हाम्रो यो हायु जातिहरू सीमान्तकृत भन्दा अब राज्यले पनि यसमा अलिकति हेरिदिए हुन्थ्यो जस्तो लाग्छ अझै। अब हाम्रो यो राज्यले सीमान्तकृतको कोटा नछुट्याएको भए हायुको विद्यार्थीहरू अहिलेसम्म अन्धकारमै हुनुहुन्थ्यो होला। र यो राज्यले सीमान्तकृत कोटा दिएको हुनाले त्यसमा केही स्कलरसिपहरूबाट केही हायु समुदायहरूमा केही साथीहरूले चाहिँ अब त्यसमा चाहिँ अब सरकारी सेवाहरूमा नाम निकाल्न सक्नुभएको छ र कुनै अब पढ्दै हुनुहुन्छ। अब यसैले अब हाम्रो यो हायु भनेको चाहिँ अब कस्तो जात भन्ने कुरो चाहिँ अब पहिला पहिला चाहिँ त्यति थाहा हुँदैन थियो। बिस्तारै अब राज्यले अब सीमान्तकृतको बरु कोटामा 10 जातिमध्ये छुट्याएको हुनाले अब हायुको यो जनसङ्ख्या कम्तीमा अलिकति 3000 खै कति समथिङ त्यस्तै पुगेछ, मलाई यकिन थाहा भएन।
हजुर,
अनि त्यो जनसङ्ख्या कम भएर हाम्रो राज्यले पनि हाम्रो मासिक चाहिँ अब 4000 रुपियाँ अनुसार सेवा सुविधा राज्यले दिइरहेको छ हाम्रो हायु जातिहरूलाई, सामाजिक सुरक्षा भत्ता भनेर।
सामाजिक सुरक्षा।
अब यसमा त्यही सुरक्षा भत्ताले गर्दा कतिपय हाम्रो यो हायुहरूको जीविकोपार्जनलाई पनि त्यसले धेरै टेवा पुगिरहेको छ। यदि हाम्रो हायुहरूको जल जमिन भनेको पहिला पुर्खाहरूमा धेरै त्यस्तो कोही कोहीको पाइन्छ, नत्र भने हाम्रो यो हायु जाति भनेको अब डोको बुन्ने, नाम्लो, मान्द्रो, डालोहरू बुन्ने त्यस्तो चलन पनि हाम्रो अहिले यो काहीँ काहीँ छ पनि अझै पनि। अब पुर्ख्यौली पेसाहरूलाई अब हाम्रो हायुहरूको भनेको अर्काको सुरुमा चाहिँ अब अरूको काम गर्ने, हलो जोत्ने, भारी बोक्ने इत्यादि गरेर हामीले अब त्यस्तो कामहरू गरेको नि हामीले अलि अगाडिका पुस्ताहरूमा देखेका थियौँ। अहिले चाहिँ राज्यको धेरै अब त्यस्तो सुविधाहरूबाट केही केही चाहिँ आफ्नो जीविकोपार्जनको लागि राज्यको सामाजिक सुरक्षा भत्ताबाट र केही गरेर त्यसमा चाहिँ अब जीविकोपार्जनलाई कुनै आय आर्जन गरेर अहिले अलिक केही हायु जातिहरूलाई अलिक केही सहज चाहिँ भएको छ। यसमा पनि अझ राज्यले हाम्रो यो हायु जातिहरूलाई अझ योभन्दा बढी हेरेर अझै अप्सनहरू पाएदेखि अब हाम्रो यो हायुहरूलाई चाहिँ अरू वर्ग जस्तैमा पुग्न सकिन्थ्यो कि भन्ने एउटा हामीले त्यो आश पनि गरेका छौँ।
हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। पछि पनि म तपाईँसँग आउने छु। अहिले इन्द्रकुमारी हायुलाई म सोध्न चाहन्छु, अब हायुहरूको अवस्था चाहिँ कस्तो छ?
फेरि हायुको परिवर्तन चाहिँ अब एकदमै पहिलाको भन्दा केही परिवर्तन त भएको छ, अझै पनि चाहे जति पृष्ठपोषण पुगेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझै पनि आरक्षणको कोटादेखि लिएर हरेक कुरामा चाहिँ सरकारले चाहिँ सुरुदेखिकै माथिबाटै हाम्रो आउने योजनाका बजेट, हाम्रा सङ्ग्रहालय, हाम्रा वेशभूषा, हाम्रा चाहिँ अवस्थालाई हेरेर उहाँहरूले चाहिँ अझै थप गरिदिनु भयो भनेदेखि चाहिँ। र यो एउटा कुरा मैले किन जोड्न लाएँ भने अब अन्यथा नलिनु होला, अगाडि पछाडि हुन्छ होला यो चाहिँ भन्दै लाँदाखेरि, तर पहिला चाहिँ पढ्न पाउँदैन, लेख्न पाउँदैन, स्कुल जान पाउँदैन थियो। त्यसले गर्दा जन्मदर्ता 51-52 सालमा जन्मदर्ता आउँदाखेरि राईसङ जान्छ भनेर ठ्याक्क राईसङ बनाइदिनु हो। अब जन्मिने बच्चाहरूलाई र पढ्दै गएर स्कुल भर्न जान नपाउने हुँदाले राईसङ र किराँसङ भयो भने पढ्न जान पाउँछ भनेर त्यतिखेर जन्मदर्ता भद्रगोल बनाइयो, राईसङको बनाइयो। त्यस पछाडि फेरि पृष्ठभूमि खोज्दै आउँदाखेरि बाजे जिजु बाजेको नाम चाहिँ हायु भनेर भेटाइयो। पृष्ठभूमि हायु भेटाइसकेपछि फेरि त्यहाँनिर भद्रगोल भयो। भद्रगोल भइसकेपछि अनि त्यहाँदेखि चाहिँ फेरि अब सच्याउनु पर्यो। जिजु बाजेको नाम चाहिँ हायु छ भने राई बनेको नि सच्याउनै पर्यो। कतिपयलाई यो बिचमा धेरै भद्रगोल भयो, तैपनि अहिले हिसाब हेर्दाखेरि सरकारले चाहिँ हेर्नुभएको हुँदाले सुरक्षा भत्ता 500देखि सुरु भएर अहिले 4000 पुर्याइदिनु भएको छ। त्यसले गर्दा धेरै राहत पुगेको छ, शिक्षा पाउनु भएको छ, स्वास्थ्यको लागि कसैको उसमा अब चौमासी पखेर उपचारको लागि धेरै खर्च भएको छ। यति त आउँछ है भने आश्वासन हुन्छ ज्येष्ठ नागरिकहरूलाई। अब उपचार गर्नलाई कसैसँग पैसा दिनु हुँदैन थियो, अर्काको काम गर्न जाँदा नि ज्याला मजदुरी गर्दा पनि 4 माना र 3 मानादेखि दिनु हुँदैन थियो, भारी बोकेर जानुपर्ने, गिट्ठा भ्यागुर खाने, तँ त तल्लो जाति होस् भनेर छेत्री बाहुनको घरमा जाँदाखेरि पानी खाएको लोटा र खाना खाएको चाहिँ भाँडा माझेर पेटीमा घाममा सुकाएर हिँड्ने जात हो यो हाम्रो जात। अहिले हामी ठुलो भयौँ भनेर हुँदैन, हाम्रो पृष्ठभूमिमा त्यस्तै थियो भने अहिले धेरै परिवर्तन भएको छ। किनभने सरकारको नीति नियमले हरेक कुराले गर्दाखेरि धेरै परिवर्तन हुँदै आएको छ। त्यसमा पनि अझै परिवर्तन हुनलाई सरकारले माथिबाटै आरक्षण छुट्याउनुपर्छ। आउने बजेट कति हो, जाने समिति कति हुनुहुन्छ पद अलि उहाँहरूले चाहिँ यति यति आयो भनेर रेकर्ड देखाउनु पर्यो। हाम्रो हायुको सङ्ग्रहालय बनाउने भने बाजा गाजा चाहिँ हरेक कुरालाई हाम्रो चाहिँ यो आर्थिक अवस्था चाहिँ अब सरकारले दिएको आर्थिक अवस्थाले शिक्षा, स्वास्थ्य र आफ्नो कलम कापी हरेक कुरामा गर्दै सकिन्छ। हामीलाई ठुला ठुला योजना काम गरेर चाहिँ माथिबाटै यहाँहरूको सहयोगमा, टेलिभिजनको सहयोगमा चाहिँ भयो भनेदेखि अझ राम्रो पनि हुन्थ्यो र राम्रो गराउनु पनि पर्छ। सहभागी ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदम सरकारबाटै आउने योजना हाम्रो चाहिँ पक्कै आदिवासी जनजाति भनिसकेपछि, आदिवासी लक्षित वर्ग लोपन्मुख भनिसकेपछि योजनाकार माथिबाट बजेट पक्कै छुटिन्छ। त्यो बजेट सदुपयोग होस् र भोलिका दिनमा योभन्दा अझै बढी छुट्टियोस् र हाम्रो छरिएर कुना कुना रहेको हाम्रो हायु जाति, हायु समाजको आदरणीय सभामुखज्यूहरू हुनुहुन्छ, कोही कोही प्रतिनिधिज्यूहरूलाई सँगसँगै एक मुष्टमा चाहिँ उहाँहरूलाई आबद्ध भएर हायु एकता भएर बस्न अनुरोध गर्दछु। त्यसमा पनि हामीलाई एकदम यो सुरक्षा भत्ता यो पढ्नै पाएन, 35,000 सङ्ख्या पुगेपछि कटाउने भन्ने कुरो थियो, त्यो नकाटियोस् र सरकारमा बस्ने, प्रदेशमा बस्ने, केन्द्रमा बस्ने, वडा गाउँपालिकामा बस्ने प्रतिनिधिज्यूहरू र लाई देखि केन्द्रसम्म र प्रदेशसम्मका आदरणीय सभामुखज्यूहरू सरकारलाई चाहिँ अनुरोध यही गर्न चाहन्छु र यहाँहरूले पनि आफ्नै मनमा लागेको कुरा चाहिँ भनिदिनु होला र हाम्रो वेशभूषा आफ्नो हाम्रो भनेको चाहिँ अब हायु कहाँबाट आयो भन्ने खालको कुरा श्रीलङ्का, महालङ्का, गढलङ्काबाट आउनुभएको अरे भन्ने कुरा सुनियो। हाम्रो जिजु बाजेहरूले चाहिँ ढोल बजाउँदै आउनुभएको अरे। त्यसपछि राई किराँत भन्ने पूर्व पुग्नु भएछ अरे। यहाँ चाहिँ हाम्रो हायु जाति आउँदाखेरि चाहिँ धेरै थकाइ लागेको छ अरे। थकाइ लागेको हुँदैले ढोलले लाखापाखा लाग लाखापाखा लाग भन्दै भनेछ अरे। त्यसले गर्दाखेरि चाहिँ अनि हाई हाई गरेर थकाइ लाएर थपक्क बस्नु भएछ अरे। यतै खुर्कोट आएपछि थकाइ लागेको छ अरे, उहाँहरूलाई बस्नुभएछ अरे। त्यस पछाडि चाहिँ भोलिपल्ट बिहान उठेर हेर्दा खुर्कोटको चाहिँ बेतेनी पुगेछ अरे, मुना पलाएर बुहोरी काट्नु भएछ अरे, ओइलाइराखेको, केरा काट्नु भएछ अरे, मुना पलाइराखेको अरे भन्ने चाहिँ अब यो पृष्ठभूमिमा भेटाएका छौँ सर हामीले।
हजुर,
यो पृष्ठभूमि चाहिँ अझै केलाई वरि हेर्दाखेरि हाम्रो इतिहासको किताब चाहिँ बन्नुपर्छ।
केलाउनु बाँकी छ।
त्यसले गर्दाखेरि हाम्रो इतिहास बनाउनको लागि चाहिँ सबै लाग्नुपर्छ, एउटाले बनाएर हुँदैन, खेमबहादुर अध्यक्षजीले बनाएर मात्रै हुँदैन, सबैजना लाग्नुपर्छ। किनभने हाम्रो कुना कुना छरिएर बसेका हुनाले हामीलाई चाहिँ अझै मनमुटाव नगरेर एकैताबद्ध भएर जानुपर्छ। हामीहरू धेरै थरीका छौँ, हामी तिन चार थरीका, कसैको बाजा छ कसैको बाजा छैन। त्यसले गर्दाखेरि अनि धेरै थरीका छौँ हामी। पृष्ठभूमि पूजा गर्दा हाम्रो चाहिँ वैशाखमा उँधौली हुन्छ, भदौ लागेपछि उँभौली हुन्छ, उँधौली र उँभौली भन्ने हाम्रो चाहिँ आफू जातिमा नै हामीले मान्ने गरेका चिजलाई चाहिँ पृष्ठभूमि भूमि पूजा गर्दाखेरि हाम्रो चाहिँ वैशाखी पूर्णिमा यो बुद्ध जयन्तीको दिनमा हाम्रो थानीको पूजा हुन्छ, भूमि पूजा हुन्छ हाम्रो। त्यसले गर्दाखेरि उँधौली भदौबाट चाहिँ हाम्रो उँभौली सुरु हुन्छ। अब धेरैजना हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, मैले मात्रै बोलेर ओकटेर पनि भएन।
इन्द्रकुमारी हायुलाई धेरै धेरै धन्यवाद छ। अब यही सन्दर्भमा अब हायुहरूको अवस्थाहरू कस्तो छ, खास गरिकन भाषाको अवस्था कस्तो छ, अब वडामा हुनुहुन्छ, भाषाको यो प्रवर्धन गर्ने कार्यक्रम के छ, वडाले चाहिँ हायुलाई लक्षित गरेको कार्यक्रमहरू के छ, यो बारेमा भनिदिनुहोस् न।
यो हायुको हजुरले एउटा तथ्याङ्क सोध्नु खोज्नुभयो होइन, हायुको एउटा हजुरले डाटा लिन खोज्नुभयो। अब म पनि अलिक पछिको पिँढी हुँदाले मलाई त्यति चाहिँ अलि सबै कुरो थाहा छैन हायुको बारेमा। मैले जे जति जानेको र मैले जे जति थाहा पाएको म त्यो कुरो भन्छु हजुरलाई, म त्यति चाहिँ भन्छु। हाम्रो हायुहरूको बारेमा हामीले सरर हायु भनेर हायु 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 भनेर मात्रै हामीलाई हुँदैन। हाम्रो ठाउँमा हायु छौँ, तर सुनकोशी गाउँपालिकामा कति थरीका हायु त्यो तपाईँले एउटा डाटा निकालिदिनुपर्छ। हाम्रो गोलन्जोर 5मा कति थरीका हायु त्यो एउटा डाटा निकालिदिनुपर्छ। जस्तै हाम्रो कमलामाई नगरपालिकामा 3 होइन मामा हाम्रो उहाँको कति थरीको हायु त्यसको पनि डाटा निकालिदिनुपर्छ। जस्तै हाम्रो धमिलेमा कति थरीका हायु हुनुहुन्छ त्यो पनि तपाईँले डाटा निकालिदिनुपर्छ। यो डाटा किन चाहिएको छ भनेदेखि अस्ति जस्तै हाम्रो यहाँ स्वास्थ्यमा एउटा कार्यक्रम परेको थियो सर, त्यो कार्यक्रम पर्दाखेरि तपाईँहरू हायु कति थरीको, हायु को कुन हो, कुन थरी हो भनेर उहाँहरूले सरर सबै डाटा हामीसँग सङ्कलन गर्नुभएको छ। हामीले जानेको हामीले दियौँ, हामीले नजानेको जस्तै हाम्रो दिवाली गर्दाखेरि हाम्रो कुलपूजामा गर्ने पुजारीहरू हुनुहुन्छ, जस्तै अब भूमिमा गर्ने पुजारीहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै बसेर उहाँले डाटा टिप्नु भएको छ। अनि मैले त्यो डाटा कुन तरिकाले कसरी त भनेर तपाईँले सोधीखोजी गर्नुभयो भन्दाखेरि तपाईँहरूको हायु कति थरी रहेछ, कुन जात हो, के के हो, त्यो तपाईँहरूको आफ्नो फाइनलीमा नाम त्यो किताब बनाएर आउँछ। त्यही हुनाले तपाईँहरूको थर गोत्र के हो सबै भिन्दा भिन्दै टिप्ने भनेर उहाँहरूले लानु भएको छ। हजुरले पनि त्यही गरिदिनु होला तपाईँहरू आइसकेपछि। अनिखेरि हामीले हायु भनेको कुरामा हामीलाई अहिले जस्तै एक दुईवटा कुरा त आइसकेका छन्, कुनै कुरा दोहोरिन्छ त्यो तपाईँले अन्यथा नलिनु होला। हाम्रो हायुहरूकोमा कुनै बिचमा राई भए, कुनै पहिला हायु भए, कुनै पछाडि आएर हायु भए भन्ने कुरा आयो नि। तर यहाँ पहिलादेखि राई हुने राई नै हुनुहुन्छ। मेरो चाहिँ जुन घरमा बिचमा यस्तो जाहेरी खाने कर्मसम्म होला, अब बाहिर फेरि हिँड्ने कर्मसम्म होला, हायु राई बन्नुभयो होला, तर मेरो घरमा चाहिँ सासू ससुरा बराजु पुस्तौँ हायु नै हो। हाम्रो चाहिँ हायु नै छ। हामीले ससुराको पनि हेऱ्यो, ससुराको बाउहरूकोमा पनि हेर्दाखेरि त्यो तथ्याङ्कमा हेर्दाखेरि नागरिकताहरू हेर्दा हामीले चाहिँ हायु नै भेटेका छौँ। त्यस कारणले गर्दा हामी हायुको चाहिँ के छ भनेदेखि अब हामी एक सानो वर्ग, एक थोरै वर्ग, एक लोपनको भित्र वर्ग, एक अर्बसँगै जस्तै अब बनकैया, चेपाङ, कुसुन्डा यस्तै यस्तैसँग उहाँहरूले नि खाने जस्तै हामीले नि त्यस्तै अब महिनाको भत्ता खानेमा पऱ्यौँ। हामीले भत्ता पनि खाइरहेछौँ। अब भत्ता खाँदाखेरि हामीलाई के भएको छ भनेदेखि सदुपयोग कतिमा सदुपयोग राम्रो छ गरेका छन्, बाँच्ने बाटो भएको छ सर। बिहान कमाएर बेलुका खाने ठाउँ हो हाम्रो यो ठाउँ भनेको गोलन्जोर 5 भनेको। अहिले पनि हामीलाई के छ, अब खेतीपाती लायो भने रातभरि दुम्सी, दिन बनकर, उब्रेको हाम्रो 1-1.5 महिना खाने उब्जनी हाम्रो ठाउँमा फल्ने त्यति नै हो। हामी यहाँको किसानदारी हायु भने यी सबै किसानदारी हायु हुन्, सबैको उत्तिकै दुःख उत्तिकै सबैले पाइला चालेर आफ्नो गरेर खाएका छन् हेर्नु सर। अनि अब जति मान्छेले भन्छ नि अब यो धेरै भएपछि कटाउँछ अरे, दिँदैन अरे, अब भत्ता आउँदैन अरे भन्ने कुरा छ नि। मलाई जहाँसम्म लाग्छ जो उफ्रे पनि पाफ्रे पनि जसकोले जेसुकै गरे पनि टाउकोमा टेके पनि मुर्कीले हाने पनि यो हामीले पाउने भत्ता राज्यले कटाउँदैन। मलाई चाहिँ त्योसम्म लाग्छ। हामीले पाउने भत्ता यो राज्यले कटाउँदा नि कटाउँदैन, राज्यले हटाउँदा नि हटाउँदैन। जति होस् उसले तथ्याङ्कमा सङ्कलन गरेर जनता खोजेर कति छन् भनेर ऊ सङ्कलन गर्दैछ भने उसलाई भत्ता कटाउन कर पनि छैन र उहाँले भत्ता पनि कटाउनुहुन्न। मलाई चाहिँ जहाँसम्म लागेको छ यसमा एउटा कुरो त्यो हो। अर्को कुरो के हुन्छ भनेदेखि हामीलाई यो जस्तै हाम्रो पिँढीमा अब छेत्री अब अन्यथा नलाओस्, एक दुईजना हाम्रा दिदीबहिनी भएको भए पनि यसरी बोली दिदीले नभनिदिनु होला, मैले बोल्नै पर्ने कुरा हुँदाले बोलेको। हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हामीले देखेको भोलमा, हामी डुलेको जति ठाउँमा र हाम्रो राज्यमा अब छेत्री बाहुन अब जेसुकै भन्नेले उहाँहरूको तह छुट्टै छ, त उहाँहरूले खोज्नु भएको छ, त उहाँहरूमा पुग्नु भएको छ, उहाँहरूले गर्नु भएको छ। अब हामीलाई चाहिँ जस्तै अब यहाँ चाहिँ स्कलरसिप होस्, स्कलरसिपमा राख्नु भएको छ, पढाउनु भएको छ, आदि राज्यले बिहोरेको छ, आदि गरेको छ। अब हाम्रो सीमित कोटा छ, हामी सीमित कोटामा हामी हुँदाहुँदै पनि सीमित कोटामा अब अन्य जातिले नि मेरो कोटामा अरूले नि भनेर पाउनु पर्छ भनेर अरूले नि भरेको छ, त्यहाँ अरूले नि त्यो लिएको छ सुविधा, अरूले नि पाएका छन्, अरूले नि गरेका छन्। हाम्रो कोटामा चाहिँ हाम्रो लोपन्मुखको सीमित कोटामा हाम्रो लोपन्मुखको सीमितै रहिरह्यो भनेदेखि यो नहट्दैदेखि सर हामीलाई एउटा खुसीको कुरा त्यो। हाम्रो लोपन्मुखले के गर्छ र अब आफ्नो बालबच्चा पढाउनलाई मुस्किल हुन्छ, खेती किसान गर्न मुस्किल हुन्छ, बाहिर फेर जान मुस्किल हुन्छ भनेर।
हजुर, त्यो चाहिँ अब लक्ष्मीजी, अब त्यो सामाजिक सुरक्षा भत्ता हट्ने कुरा त भएन। अब त्यो चाहिँ अब अन्य जाति सरह उहाँहरूको आर्थिक अवस्था पुग्यो अथवा हायुहरूको जीवन स्तर चाहिँ अन्य जाति सरह पुग्यो भने त त्यो भत्ताको किन आवश्यक पऱ्यो र होइन?
हजुर,
अब त्यो त्यतिन्जेलसम्म हटाउँछ जस्तो लाग्दैन मलाई, त्यो विषय होइन। अब हायुले बोल्ने आफ्नो मातृभाषा हुन्छ नि, त्यो चाहिँ के छ? सबैले बोल्छन् कि बोल्दैनन् कि अलि शिक्षामा प्रयोग हुन्छ कि हुँदैन, के छ?
यो मातृभाषा भने चाहिँ यस्तो छ सर, यो मातृभाषा भनेको चाहिँ हाम्रो योभन्दा पहिला भनौँ अब 8-9 वर्ष अगाडि नै यहाँ एकजना भाइहरूलाई चाहिँ अब पढाउने भत्ता सत्ता दिने, उहाँहरूले हायु भाषा सिकाइदिनुहुन्छ, पढाइदिनुहुन्छ। उहाँ मरिन खोला जाने छन् रे, डाँडी गोठा जाने छन् रे, त्यहाँबाट ल्याएर सिकाउने भनेर एउटा कुरो चाहिँ हामीले सुनेको थियौँ सर। अब त्यो भाषा कता गयो, त्यो छुटेको रकम कता गयो, त्यो मान्छे कता गयो हामीलाई थाहा छैन। त्यो चाहिँ कसले पढाउने भयो के भयो त्यो थाहा छैन। हामीलाई हाम्रो ठाउँमा के गर्व लाग्ने कुरा चाहिँ के हो भनेदेखि सबैजनाले आफ्नो भाषा जानेका छन्, आफूले बुझेका छन्। मैले हजुरसँग अहिले पनि भनेँ, म त अलिक पछिको पिँढी, मलाई त्यति थाहा छैन भनेर होइन। हामीलाई पनि हाम्रो ठाउँमा आफ्नो भाषा बोल्न पाए, जान्न पाए, सिक्न पाए।
अहिले चाहिँ बोल्दैन कि के?
कोही पनि बोल्नुहुन्न यहाँ। आधी कुरा बोलेर भन फर्काउने जान्ने छैन, कताबाट बोलेर हुन्छ भने फर्काउने मान्छे चाहिन्छ नि त्यो पनि। ऊ त्यो जस्तै हाम्रो त्यो माथि दिदी हुनुहुन्थ्यो, उहाँ दोहोरा कुरा गर्ने भने ऊ जतिखेर नि आउनुहुन्छ, एक कुरा मात्रै बोलेपछि नफर्काउने पछि आएर केही अर्थ पो भएन नि त्यसमा। बोल्नुहुन्छ उहाँ मजाले बोल्नुहुन्छ, उनले बोल्दिनँ अलिअलि। र अनि मलाई सर लाग्छ यो हाम्रो भाषा चाहिँ लोप हुँदै गयो होइन।
हजुर हजुर
यो हाम्रो भाषा लोप हुँदै गइसकेपछि अब यो भाषालाई चाहिँ अब हामी वर्ग भन्दा नि तपाईँले उत्थान गरिदिने कसरी, हजुरले उत्थान गरिदिएर यो भाषा चाहिँ हाम्रो लोप भएको भाषा सिकेर जानेर हामीलाई नि बुझ्न पाएदेखि, हाम्रो भाषा हामीलाई भुल्न पाएदेखि हामीलाई पनि एउटा गर्व रहन्थ्यो, हाम्रो भाषा यो है भनेर हामी पहिचानमा पुग्न पाउँथ्यौँ, सुन्न पाउँथ्यौँ।
हजुर हजुर। अब टेलिभिजन कार्यक्रम, टेलिभिजनले त भाषा सिकाउने कुरा भएन, प्रयत्न तपाईँहरूले गर्ने हो।
यदि तपाईँहरू भाषामा कार्यक्रम चलाउनुहुन्छ भने हामी फोरम दिने हो होइन, टेलिभिजनको फेरि छुट्टै छुट्टै काम कर्तव्य भयो, तपाईँहरू सङ्घ संस्था वडा कार्यालयको छुट्टै काम कर्तव्य भयो होइन, त्योसँग त सम्बन्धितै भएन।
हजुर हजुर हजुर
अरू थप अब तपाईँको परम्पराहरू, अब भूमि पूजाको कुरा आयो, त्यस्ता खालका उँधौली उँभौली गर्ने कामहरू हुन्छ कि हुँदैन?
हुन्छ सर, हाम्रो उँधौली उँभौली हुन्छ।
हुन्छ।
उँधौली उँभौलीमा पनि अब अलिकति हाम्रो जुन परम्परा हाम्रो ससुराहरूले गरेको रीतिथितिमा अलिकति चाहिँ हामीले चाहिँ अलिकति छोड्दै आएका छौँ। कता ठोक्रे भन्थे, फलाम राखेर पूजा गर्थे, कता काउनीको भन्थे, त्यो पनि छोडे, घैयाको छोडे, मात्रै धानको र भूमे र देहाली अनि थानी पूजा मात्र, यति चारवटा हो सर हाम्रो ठाउँमा। त्यहाँभन्दा अरू गर्ने गरेको छैन हामीले चाहिँ। र
अरू अरू परम्पराहरू मासिँदै गयो होइन छोटोमा हुन्छ त, पछि पनि तपाईँलाई बोल्नु दिउँला।
अँ अँ।
अरू साथीहरूले बोल्दिनु न। यहाँ हाम्रो परम्पराहरू, हाम्रो प्रथाहरू के पहिला बाजेको पालामा के थियो, अर्थात् त्योभन्दा अगाडि के थियो, अहिले कस्तो छ, किन त्यस्तो स्थिति आयो, हाम्रो भूमि अधिकार के छ होइन, यिनै विषयमा बोलिदिनुहोस् न।
हाम्रो हायु जातिहरू 5 थर हुन्छन्। हेर्नुहोस्, हाम्रो जातिहरू हाम्रो थाहा भएन 5 थर हायुहरू हुन्छन्। याखुम, दोखुम, कोसिनु, बालुम जाति र कामलेसो। यसमा आफ्नो आफ्नो खालको चाहिँ गोत्रहरू छ। जस्तै म कामलेसो परेँ त मेरो चाहिँ अब माबे थोको, मेरो चाहिँ गोत्र भनेको माबे थोको र एउटा दिङचे थोको होइन। अरू याखुमहरूको पनि अब अलिकति आउँदैन। अब यहाँको पुरानो एउटा प्रभुदाई हुनुहुन्थ्यो, उहाँलाई सायद मैले देख्दिनँ र उहाँलाई चाहिँ पुरापुरी थाहा छ। र हामीहरूको के छ भने जातिहरूको दियावली गर्ने विषयमा पनि अलिकता फरक छ। हामीहरूको जुन हायु जातिमा चाहिँ कुन एउटा थरीहरूले चाहिँ ढोल बाजासहित गर्छन् र अर्को थरीहरूले चाहिँ अब भित्रै पनि भालेसाले यताउति काटेर बोकाएर त्यसरी चाहिँ गर्छन्, त्यो देखिया छ। र मुख्यतः भाषाको विषयमा के भन्न सकिन्छ भने हामीहरूको पुर्खाहरू निकै पहिलादेखि आएर क्षेत्री बाहुनको समाजमा बसेको हुनाले हाम्रो भाषा लोप भएको हो र यही जिल्ला
कुनै पनि हामीले आफ्नो भाषा बोल्दैन?
यहाँतिरको क्षेत्रमा हुँदैन, रामेछापमा बोल्नुहुन्छ र यो डाँडे गुराँसमा बोल्नुहुन्छ हाम्रो भाषा।
रामेछापमा डाँडी गुराँसमा बोल्नुहुन्छ, यहाँको चाहिँ बोल्नुहुन्न।
र अहिले जुन हाम्रो हायु समाज केन्द्रीय समितिले चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ आफ्नो भाषालाई चाहिँ सिकाउने भन्ने कुरा आयोजनाहरू राख्नु योजनाहरू बनाउनु भएको छ भन्नेमा मैले थाहा पाएको छु। र हाम्रो अधिकांश हायु जातिहरू बसोबास गर्ने यो सिन्धुली जिल्लाको यो माने मरिन र यतातिर अलिक कम र त्यसमध्ये काभ्रेमा जस्तै अब रामेछापको भनौँ न मुढाजोर, वादी, हुदेल यिनीहरूमा हाम्रो जातिहरूको बसोबास छ। र मुख्य कुरा अर्को कुरा म के पनि भन्न चाहन्छु भनेदेखि हाम्रो हायु जातिहरूको लोकमुख जातिहरूको एउटा राज्यमा पनि एउटा प्रतिनिधित्वको आवश्यकता, त्यो कोटाको आवश्यकता चाहिन्छ भन्ने मलाई लागेको छ। किनभने एउटा जातिबाट एउटा त्यो केन्द्रमा अथवा प्रदेशमा पनि एउटा प्रतिनिधित्व भयो भने हाम्रा जातिहरूको सेवा सुविधा र यिनीहरूलाई संरक्षण गर्ने विषयमा चाहिँ अझ राम्रो टेवा पुग्छ कि भन्ने मलाई लागेको छ।
हजुर
म यति छोटो भन्दै यहाँहरूमाथि बिदा हुन्छु। हस्त, धन्यवाद।
हुन्छ। तपाईँले बोल्दा माइक भएको हुनाले एउटा पनि जानकारी दिनुहोस् न, तपाईँ उहाँहरूको हायुहरूको अहिलेको वर्तमान आर्थिक स्थिति के छ होइन, उहाँहरूको भूमि प्रयोग कस्तो हुन्छ, भूमिको अधिकारहरू के कति प्रयोग गर्न सक्नुहुन्छ?
भूमि अहिले हायुको अधिकार भन्नाले चाहिँ अब ठिकै छ। अहिले जुन यो ठ्याक्कै त मलाई थाहा छैन, 60-65बाट जुन राज्यले चाहिँ जुन भत्ताको चाहिँ सुरुवात गर्यो त्यहाँदेखि हायुहरूको जीवनस्तर धेरै माथि उक्सेको देखिन्छ कि जस्तै अघि उहाँले पनि भन्नुभयो पढाइ लेखाइमा यो सिटिबिटी भन्ने चाहिँ अब राज्यले दिएको रे भन्ने छ। त्यो सिटिबिटीबाट पढ्ने विद्यार्थीहरू कोही इन्जिनियर पनि बनिएका छन् र कोही राम्रो राम्रो तर पढ्न पाएका छन् अब होइन। अहिले चाहिँ पढ्ने केटाहरू पनि पढिरहेछन्, हाम्रो राज्य भाइ बहिनीहरू पढ्ने चाहिँ अवसर पाएको छ है।
त्यो चाहिँ आशलाग्दो पक्ष रहेछ होइन। अब भवनहरू आवास योजना पनि थियो होइन,
आवास योजनाहरू त खास मलाई त्यो थाहा भएको छैन होइन। मैले त्यो
यहाँ यो लाइनको घरहरू चाहिँ सरकारी आवास योजनाले बनाइदिएको भन्ने सुनेको थिएँ।
यहाँको चाहिँ सरकारले बनाइदिएको भन्ने कुरामा यो विषयमा चाहिँ यहाँकै स्थानीय उहाँहरूले भन्नुहोला, हाम्रो त्यहाँ चाहिँ छैन।
हस् हस् हस्।
जस्तो यो हाम्रो हायु, अब यहाँ मभन्दा अगाडिका पूर्ववक्ता मित्रहरूले धेरै कुरा राख्नुभयो, तर एउटा कस्तो भने यथार्थपरक र सही वास्तविकता के हो अलिकति कुरा आए जस्तो मैले लागेन। अब हामी यहाँ जुन अघि आउँदा पनि अब यो किनभने 5 देखि 10 मिनट म समय लिन्छु, केन्द्रीय उसकोले मैले भन्नुपर्ने हुन्छ। आउँदाखेरि अब कतिपय व्यक्तित्वहरूले त्यस्तै तरिकाले भन्नुभयो, यहाँ उपस्थित साथीहरूबाट पनि केही कुराहरू आयो, यसमा हामीले अन्यथा लिनुपर्ने कारण केही पनि छैन। तर एउटा कस्तो भने हायु चाहिँ हामी कसरी, मैले पनि अब थोरै इतिहास पढ्न पाएको हुनाले यो लङ्का गढलङ्का के भन्छ उताबाट चाहिँ हामीभन्दा चाहिँ अलि शक्तिशाली व्यक्तित्वहरू भनेको चाहिँ जनसङ्गठनहरू आए हामीमाथि चाहिँ के भने हाम्रो चाहिँ सानसाना यो पृथ्वीनारायण शाहले साना साना रजौटाहरू राज्यहरूलाई चाहिँ एकीकृत गरेर फुलको माला गाँसे चाहिँ गाँस्नुभयो भन्ने एउटा इतिहास छ, त्यो हामीले पढ्न पाएका छौँ। त्यसमा चाहिँ के हो भन्दाखेरि हाम्रै किराँतीहरूको त्यसमा राज्य रहेछ र बाहिरबाट ठुलो शक्ति आएर चाहिँ थिचोमिचो गरेर हामीलाई अब लखट्नेलाई लखट्यो, मार्नेलाई मार्यो। अब भाग्दै जाँदा अब चाहिँ अघि नै एउटा केही कुराहरू आए, भाग्दै जाँदाखेरि सबभन्दा अगाडि पूर्व अगाडि पुग्ने लिम्बू भयो, त्यसको बिचमा बस्ने बिच पुग्ने राई भयो। अब यो भाग्ने क्रममा जिरीतिर गयो, जिरेल भयो। अब चाहिँ त्यसैको चाहिँ बिचमा सुनुवार भयो। सबभन्दा चाहिँ भाग्दै भाग्दै जाँदाखेरि भाग्न नसकेर चाहिँ हामी यो बाटो गएको छौँ है भनेर एउटा ऊ देखाइदिएको सङ्केतहरू दिएको, त्यो जुन सङ्केत चाहिँ अब केरा काटेको, बोरी काटेको होइन, अब यस्तो कुराहरू आयो। अब मैले पढ्नमा भनेर मैले पनि बुझ्नमा आएको कुरा यिनै हुन्। र धेरै जाँदाखेरि भाग्न नसकेर हाई हाई गरेर बसेको हुनाले हायु थकित भयो। डाँडाबाट बोलाउँदाखेरि दाइले ओइ भनेर बोलाउँदाखेरि तर खोल्सामा अनि खोलामा बसेर हाई हाई गरेको हुनाले होइ भन्न उसलाई नआएर हाई भनेर बसेको हुनाले तँ अब हायु नै भइस्, उतै बस भनेर छोडेर हाम्रा पुर्खा चाहिँ भनौँ न अगाडिका अग्रज व्यक्तिहरू अगाडि गएको भन्ने कुराहरू यसरी हायु थर यसरी हायु चाहिँ कायम रहन गएको भन्ने छ। अब अर्कोतर्फ जस्तो यहाँ हायु भाषा कक्षा सञ्चालन उहाँ चाहिँ वडा सदस्य लक्ष्मी हायुले राख्नुभएको छ, यो कुरा यथार्थ हो। यहाँको चाहिँ त्यतिखेरको टलकबहादुर हायु अध्यक्षज्यू हुनुहुन्थ्यो, अब विभिन्न खालका चाहिँ हुनुहुन्थ्यो, मेरो अब सम्झना हायु भन्ने कोषाध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूको कमिटीले भाषा कक्षा सञ्चालन गर्नलाई भनेर त्यतिखेरको केन्द्रीय बजेट या चाहिँ प्रादेशिक बजेट या यही चाहिँ नगरपालिकाको अब स्थानीयको बजेट के थियो 50,000 रुपियाँ छुट्याएको हो। अनि यताबाट चाहिँ कसलाई राखिदिने भन्दाखेरि यहाँ सुवर्ण हायु भन्नेलाई राखिदिएको हो। उहाँले डाँडीमा जाने, भाषा कक्षा सञ्चालन गर्ने, त्यहाँबाट सिकेर लिएर आएर गाउँमा त्यो सञ्चालन गर्ने भनेर चाहिँ दिएको हो। त्यतिखेरको चाहिँ अब विद्यार्थी उपट्टिको चाहिँ जिल्ला कमिटी सचिव म थिएँ, अध्यक्ष सुवर्ण हायु हुनुहुन्थ्यो। उहाँले धेरै ठाउँ भने हाम्रो चाहिँ विद्यार्थीहरूको चाहिँ एउटा मास हामीले सबै ठाउँ डुलायौँ, सबै ठाउँ गयौँ, बस्यौँ, चाहिँ एउटा ग्रुपिङ गऱ्यौँ। अनि लास्टमा उहाँलाई चाहिँ भाषा कक्षा सञ्चालनको लागि चाहिँ जाने भनेर केन्द्रदेखि लिएर सबैले उहाँलाई सर्कुलर जारी गर्नुभयो। उहाँ जानुभयो, जान चाहिँ जानुभयो, कसरी जानुभयो त्यो थाहा भएन, त्यो बजेट कहाँ के गर्नुभयो त्यो पनि थाहा भएन। एकैचोटि लास्टमा चाहिँ हामीले गरेका जति माइनेट थिए के के थिए त्यो कहाँ फालिदिनु भयो, विदेश भागिदिनु भयो। त्यस कारणले यहाँ कार्यक्रम सञ्चालन हुन सकेन, हामीले भाषाको अगाडि बढाउन सकेनौँ। यो चाहिँ किन भन्ने,
सकेनौँ। अब गर्ने कार्यक्रम त होला नि, अब गर्न सकिन्छ नि त।
अनि अहिले अब त्यो पनि कति 15 वर्ष 16 वर्ष त्यत्तिकै बितेर गयो, केही सिप लागेन।
ए
हामीले जहाँ थियौँ जस्तो अवस्थामा थियौँ त्यत्तिकै चाहिँ मौन भएर बस्नुपर्ने अवस्था आयो। र अहिले फेरि हाम्रो सम्मेलन भयो, जिल्ला सम्मेलन, तेस्रो जिल्ला सम्मेलन सिन्धुलीमै भयो। त्यो जिल्ला सम्मेलन पश्चात लक्ष्मण आयो अध्यक्ष, समीर आयो उपाध्यक्ष, सचिव, यो सबैको ऊ चाहिँ अलि भन्न मलाई अलि असम्भव छ। त्यसमा चाहिँ मनोनितमा परेर केन्द्रीय सदस्यमा मलाई पनि राख्नुभएको हुनाले जुन ढङ्गले जस्तो ढङ्गले पहिलेको समिति जुन रूपमा आलस्य भएर हराएर गएको थियो त्यो छैन। हामीले उहाँहरूको टलक हायुको अध्यक्षतामा चाहिँ के भन्न दर्ता गरेको संस्था थियो हायु एकता समाज नेपाल भनेर सानेपा ललितपुरमै चाहिँ त्यो संस्था उ थियो, के भन्छ दर्ता थियो। त्यो दर्ता बिउताए, त्यो के अरे संस्था दर्ता बिउताएर हामीले त्यसैलाई अगाडि बढाउन खोज्दाखेरि पटक पटक उहाँहरूसँग गएर अध्यक्षज्यूसँग उपाध्यक्षज्यूसँगदेखि लिएर उहाँहरूसँग गएर हामीले पटक पटक चाहिँ माग्दाखेरि केही पनि लागेन, उपाय लागेन। र नेपाल सरकारलाई त्यो राज्यले दिनुपर्ने सेवा तथा सुविधाहरू भन न त्यो संस्थाबाट चाहिँ नेपाल सरकारलाई हामीले तिर्नुपर्ने कर चाहिँ हिसाब गर्दाखेरि 13 लाख समथिङबाट मास्त्री उकालो लागेको रहेछ र हाम्रो उपाय भएन।
हजुर।
तत्कालको लागि हामीले त्यहाँ जान सक्ने पनि अवस्था भएन र त्यो संस्थालाई जिल्ला प्रशासन कार्यालय सिन्धुली उहाँहरूको चाहिँ हुनाले जिल्ला प्रशासन कार्यालय सिन्धुली होइन कि जिल्ला प्रशासन कार्यालय मन्थलीमा गएर उहाँहरूको संस्था डिजल्भ गर्न लाएर हामीले अहिले हायु समाज नेपाल केन्द्रीय समिति ललितपुर भनेर अर्को संस्था दर्ता गराएर कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। त्यो चाहिँ अब ठ्याक्कै चाहिँ कस्तो भएको छ भन्दाखेरि हाम्रो कार्यक्रम हामीले सकेको।
अब होइन, यसमा अब नेपाल आदिवासी जनजाति महासङ्घसँगको आबद्धता अनि अब आदिवासी जनजाति उत्थान प्रतिष्ठानमा प्रतिनिधित्व कसरी हुन्छ त?
हजुर हजुर
तपाईँहरूकोबाट हुन्छ कि उताबाट हुन्छ त?
उहाँबाट हुन्छ। उहाँहरूले त्यो नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानमा चाहिँ हाम्रो संस्था पनि सदस्यको रूपमा हामीले गराएको छौँ। उहाँहरूले अब कार्यक्रमहरू चाहिँ जसरी फाल्नुभएको छ नि, यो कार्यक्रम फाल्दाखेरि हाम्रो चाहिँ यो संस्थाको चाहिँ कोअर्डिनेटरलाई चाहिँ अनिवार्य रूपमा त्यहाँ उपस्थित गराएको छौँ। पटक पटक उहाँहरूले चाहिँ अब त्यही अनुसारले चाहिँ अहिले सञ्चार माध्यमको चाहिँ रिले गर्ने ठाउँ पाएको हुनाले त्यो पाएको छ।
हजुर हजुर। अब त्यो स्थिति भइसक्यो। अब हायुहरूको मुख्य समस्या चाहिँ के छ त तपाईँले?
यस्तो हो, हायुहरूको समस्या भनेको सबभन्दा पहिलो हाम्रो समस्या भनेको हामीले आफ्नो भाषा बोल्न पाएनौँ। दोभाषे भनेको चाहिँ अर्को भाषा चाहिँ हामीले अँगालेर बस्नु परेको छ, आफ्नो भाषा बोल्न पाएको छैनौँ। हाम्रो समस्या भनेको पहिलो त्यो।
अब गर्नुहुन्छ।
दोस्रो कुरा, हामीले भाषा कक्षा सञ्चालनको लागि
हजुर।
अब मैले यो भन्नै पर्ने हुन्छ, भाषा कक्षा सञ्चालनको लागि डाडीमा बोल्ने हुनुहुँदो रहेछ, अनि भिमान दोभान भन्ने ठाउँमा बोल्ने हुनुहुँदो रहेछ, त्यो रिसर्च गरेर हामी हिँडिरहेका छौँ। अनि रामेछापमा बोल्ने हुनुहुँदो रहेछ। अब यहाँ पनि सिन्धुलीको चाहिँ अब रतनचुरामा भन्ने कुरा आएको छ, यहाँ मैले बोलेको सुनेको छैन, केही व्यक्तित्वहरूबाट बोल्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ सुन्नमा आएको, तर
ए अर्थात् पूर्ण रूपमा जिरो वक्ताहरूमा भाषा बोल्ने वक्ताहरू चाहिँ केही चाहिँ हुनुहुन्छ भन्ने बुझ्नु पर्यो, हुनुहुन्छ होइन?
हुनुहुन्छ।
अब अन्त नबोल्ने ठाउँमा विस्तार गर्नु पर्यो होइन? यो एउटा भाषाको कुरा भयो। अरू?
अरू अब अन्य अब जुन ढङ्गमा पहिले जसरी चाहिँ शिक्षा दीक्षादेखि लिएर हरेक कुराहरूमा चाहिँ पछाडि हुनुहुन्थ्यो भने अहिले केही मात्रामा उत्थान चाहिँ भएको छ।
हजुर।
अब शिक्षाको पनि खाँचै छ, स्वास्थ्यको पनि खाँचै छ, घाँस बाँस कपासको पनि जुन ढङ्गले चाहिँ पहिले
होइन, अब शिक्षामा प्रवेश सबैको हुन्छ, सबैलाई हुन्छ होइन? तर परम्परागत पहिचान मासियो भने त फेरि त्यसको पनि कुनै अर्थ हुँदैन नि होइन?
हो
पहिचान सहितको तपाईँको शिक्षा हुनुपऱ्यो, स्वास्थ्य हुनुपऱ्यो, अर्थात् आर्थिक अवस्था पनि त्यो हुनुपऱ्यो होइन? अब यहाँ हेर्दाखेरि तपाईँहरूको परम्परागत वेशभूषाहरू त्यस्तो खालको प्रयोगमा कहीँ जात्रा सात्रा अर्थात् यसोमा चाहिँ हुन्छ होला होइन? अब अरू दैनिक प्रयोगमा चाहिँ छैन।
झाँकी प्रस्तुत गर्दाखेरि हुन्छ, हाम्रो आफ्नो जातित्वको झाँकी प्रस्तुत गर्दाखेरि त्यो झाँकीमा हुन्छ। अब यो जात्रा भनी चाहिँ अब यो आफ्नो उसमा चाहिँ अहिलेसम्म देखिएको छैन, त्यो थाहा नभएकी
अनि परम्परागत यो भूमि पूजाहरू पनि त त्यो चाहिँ फेरि प्रत्येक वर्ष नगर्ने भन्ने कुराहरू आएछ अरे होइन?
छ परम्परागत।
प्रत्येक वर्ष हुन्छ?
हजुर, अनिवार्य।
हुन्छ, तपाईँलाई धन्यवाद छ। अरू केही थप छ भने?
मेरो अर्थ के भने यो यहाँ मैले अघि दुई केही पूर्ववक्ता मित्रबाट कुरा आएको हुनाले मैले भाषा कक्षा सञ्चालनको लागि त्यही अनुसारको चाहिँ डाडीमा एउटा टिचर, यो उसमा भिमानमा त्यही अनुसारको एउटा टिचर, रामेछापमा एउटा त्यही अनुसारको टिचर योग्य बनाएर भाषा कक्षा सञ्चालनको लागि हामीले प्रोसेस गरिरहेका छौँ।
हजुर, त्यो त प्रश्न भइसक्यो।
जस्तो हायुहरूको चाहिँ सङ्ग्रहालय बन्ने भनेर अहिले केन्द्रीय स्तरको बजेट परेको छ 10 लाख या 12 लाख कति हो, नागाजोलीमा त्यो भइराखेको छ, माडीमा होइन नागाजोली।
माडीमा होइन? माडीमा पनि त सङ्ग्रहालय थियो नि पहिला होइन र?
त्यो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ हो, आदिवासी जनजातिहरूको चाहिँ हो, माडीमा छ अझै पनि होइन।
फेरि ए
तर हाम्रो हायुहरूको चाहिँ सङ्ग्रहालय रामेछापमा बनाउन लाग्नु भएको थियो उहाँहरूले। अब चाहिँ चारवटा पिल्लर उठाएर मात्रै छोड्नु भएको रहेछ, म पुगेको थिएँ, हेरेको छु। अनि अहिले चाहिँ यहाँ चाहिँ हाम्रो जस्तो कि पहिलेको चाहिँ संरचना कस्तो छ त्यही अनुसारको बनाउने भनेर त्यो डिजाइनहरू सबै नक्साङ्कन गरेर त्यो ठेक्का प्रक्रियामा अगाडि बढेको छ।
त्यो पनि प्रतिष्ठानको सहयोगमा बन्न लागेको।
प्रतिष्ठानको सहयोग प्लस केन्द्र सरकारको सहयोग।
मैले सर्वप्रथम हायु जाति चाहिँ रामेछाप, सिन्धुली, उदयपुर, ओखलढुङ्गा, सर्लाही लगायतका क्षेत्रहरूमा बस्छन्। हाम्रो चाहिँ 68को जनगणना अनुसार हायुको जनसङ्ख्या चाहिँ 2925 मात्रै रहेको चाहिँ हामीले आँकडा चाहिँ स्टडी गरेका छौँ। र अहिले त्यसमध्येमा पनि हाम्रो हायु भाषा बोल्ने चाहिँ रामेछापको केही ठाउँ र सिन्धुलीको केही ठाउँमा गरी जम्मा 1520 जना भनेर हामीले एउटा डाटा सदर डाटा निकालेका छौँ। भर्खरै पाँचौँ जिल्ला अधिवेशन भर्खरै सम्पन्न पश्चात अहिले हाम्रो चाहिँ एउटा दुईवटा प्रस्तावहरू छ, जस्तै हायु भाषा कक्षा सञ्चालन हैन। अब हाम्रो भाषा संस्कृति चाहिँ अब कसरी जोगाउने भनेर हाम्रो यो समितिले काम गर्ने भनेर हामी तीव्र रूपमा लागिरहेका छौँ। हाम्रो साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। अब हामीले हाम्रो लक्ष्मण दाईसँग पनि मेरो कुरा भएको छ, हाम्रो केन्द्रीय अध्यक्षज्यूसँग। केन्द्रीय अध्यक्षज्यूले चाहिँ अब कक्षा सञ्चालन चाहिँ दुईवटा क्षेत्रमा गर्ने या रामेछाप र सिन्धुलीमा गर्ने भनेर त्यो चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। छिट्टै हामी चाहिँ यो जिल्ला कमिटीको बैठक बसेर कहाँ कुन कुन ठाउँमा सञ्चालन गर्ने भनेर चाहिँ निर्णय गर्छौँ। अब पहिचानको कुरा भयो, अब भाषा नजानी ठाउँ, अब हायु आधार के त, हायु भन्ने आधार के त, भाषा संस्कृति जोगाउनका लागि चाहिँ हामी नयाँ पुस्ताले चाहिँ यसलाई जोड, अब सबैलाई त होइन, हामी चाहिँ जोड दिएर बसिरहेका छौँ।
हजुर। ए बहिनी,
हस् त, धन्यवाद, मैले यति भने अहिले।
मलाई चाहिँ एउटा जनगुनासो के लागेको छ भने हायु जाति भनेर चाहिँ सरकारले चाहिँ दिएछ भत्ता 500बाट अहिले 4000 पुर्याउनु भएको छ। तिनै हायुहरू चाहिँ अब अलिअलि यसो पढाइ लेखाइ गरेर विदेशतिर अब अलिअलि पैसा ऋण धन काटेर चाहिँ गएका छन्। उनीहरूको चाहिँ विदेश जाने बित्तिकै भत्ता किन काटिया त्यो बुझ्न मन लागेको छ मलाई। किन काट्छन् सरकारले? अब जाने बित्तिकै भत्ता काटिदिन्छन्, उहाँ उनीहरू त अब ऋण गरेर गएका हुन्छन्।
त्यो त दोहोरो भत्ता नपाउनु होला नि, उहाँ जस्तो उहाँ नगरपालिकामा काम गर्नुहुन्छ, भत्ता पाउनुहुन्न होला होइन? त्यो त त्यो छ।
अब यहाँ सरकारी जागिरेहरूले पो भत्ता पाउनु भने त उनीहरू त विदेश खाडी मुलुकमा गएका त दुःख गर्न गएका नि त, ऋण काटेर जग्गा धरौटी राखेर गएका हुन्छन्।
तिनीहरूको चाहिँ
उनीहरू चाहिँ जान बित्तिकै भत्ता काटिदिनुहुन्छ, किन हो कसरी हो त्यो बुझ्न मन लागेको छ मलाई।
पेन्सनवालाहरूको पनि काटिन्छ के अरे?
गाए गीत झ्याउरे लयमा सुन्नु होला, दिलचित्त भएमा सुन्नु होला, दिलचित्त भएमा सुन्नु होला, दिलचित्त भएमा।
हाई भाषामा आउँदैन गीत गाउनु?
हाई भाषा त अब बुवा मम्मीहरूले सिकाउनु भएन, हामीले जानेन, हाई भाषा आउँदैन।
अर्को यहाँ के कुरा उठ्यो भने केही समुदाय चाहिँ किरात राईहरू भइसके, हामी चाहिँ हायु छौँ भन्ने, किरात राई हुनुभएका अर्थात् त्यस्तो बाध्यता भएको कोही हुनुहुन्छ यहाँ?
अघि नै उहाँले भन्नुभयो, दिदीले भन्नुभयो जस्तै हामी चाहिँ पछिल्लो पिँढीको हुँदाले यो भाषा बारेमा लगभग थाहा नै छैन नै। र अहिले यो अहिले बनेको जुन समितिले चाहिँ के गर्ने भन्ने कुरो छ भने यो हायु हाम्रो जुन भाषालाई अगाडि बढाउने के गरी हुन्छ हामी त्यसको प्लानिङमा छौँ र के गरी हुन्छ कसरी हुन्छ र हाम्रो जातिको हाम्रो यो भाषालाई चाहिँ अगाडि बढाउँ भन्ने उसमा हामी अघि बढिरहेका छौँ।
हजुर हजुर,
यो ड्रेस चाहिँ
हो, ड्रेस पोसाकको बारेमा भन्नु न, के हो यो?
पोसाक चाहिँ भन्यो भने यो अब मैले लगाएको पनि लगभग पहिल्यै पहिल्यै हो। कसो यो हायु समाज नेपालको, किराँत समाज नेपालको यो ड्रेस हायुको ड्रेस हो भनेर हामीले जनाएका हौँ। र यसमा पनि अझै के भनौँ, यसमा पनि अझै यो ड्रेस अब अर्को हुने हो कि भन्ने खोजीमा पनि छौँ है त। भन्न पर्दाखेरि यसलाई सुधारेर अर्को बनाउने हो कि भन्ने त्यसमा पनि छौँ।
बनाउने हो कि भन्ने कुरा अब के यो अप्ठ्यारो भयो? हाम्रो पुर्खाले लगाएको यो ड्रेस होइन है यसो भने।
अब पुर्खाले लगाएको भनेर त थाहा छैन नै, पुर्खाले लगाएको भनेर थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ है। अब पुर्खा के हो, पुर्खाले कस्तो लायो होइन, दुःख सुख गरे, अघि नै भन्नुभयो हायु जातिको काम भनेको बाँसको जस्तै डोको डालो बुनेर पुर्खाले आफ्नो जीविकोपार्जन गर्थे रे, बिहान कमाएर बेलुका खान्थे रे। जस्तै हायुहरूलाई कमाएको बनीबुतो गरेर खाएरै बाँच्थे रे भन्ने मैले सुनेको होइन। अब त्यसमा के हो कसो हो त्यो त मलाई थाहा छैन। जब मैले थाहा पाउँदाखेरि त्यो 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 थिएन जे होस्, मेरो पिँढीमा।
अब गहनाहरू हुँदैन हायुहरूको?
हजुर गहना हुन्छ होइन, गहना हुन्छ। जस्तै यो ड्रेसमा चाहिँ गहना छैन होइन, मैले भेटाइनँ।
ए नाक छेड्ने नछेड्ने त्यस्तो खालको, कान छेड्ने?
नै नाक छेडिन्छ, नाक छेडिन्छ, कान छेडिन्छ। मलाई थाहा पाएअनुसार नाक छेडिन्छ, कान छेडिन्छ। गहनाको रूपमा अब हामी महिलाहरूले, छोरी मान्छेले भन्दाखेरि हाम्रो हायु जातिले चाहिँ बिहे गर्नुभन्दा अगाडि पोते लाउनु हुँदैन भन्ने कुरोमा मैले देखेअनुसार के हुन्छ, पन्दा हुन्छ, पन्दा माला हुन्छ र तल के त्यो जन्तर हुन्छ मैले देखेको अनुसार।
अब त्यो भइहाल्यो अनि त्यस्तो हुन्थ्यो अरे। अनि त्यसो भने त तपाईँ पोतेको कुरा आउनु बित्तिकै फेरि हिन्दू धर्मसँग जोडिन्छ। तपाईँहरू चाहिँ हिन्दू हो कि होइन भन्ने कुरा पनि आयो नि त।
हामी हिन्दू हो, मलाई लाग्छ हामी हिन्दू हो है। म
हिन्दू होइन होला, प्रकृति पूजक हुन्छ।
त्यो होला, तर यो बारेमा खासै।
सिन्दुर लाउँछ बिहेमा, बिहे गर्दाखेरि के पण्डित पुरोहितहरू लाउँछ,
हजुर लाउँछ लाउँछ लाउँछ,
दसैँ मान्छ।
मान्छ।
के धर्म के हो तपाईँहरूको? हाम्रो सरले नै बोलिदिनु।
धर्म चाहिँ भनेको किराँत धर्म अन्तर्गतको प्रकृति पूजक।
हजुर
हामीले भूमे राजा भूमे रानी भनेर जुन मान्दछौँ उही नै धर्म हाम्रो प्राकृतिक पूजक, प्रकृति पूजक भनेर। तपाईँहरूको धर्म कसैले सोद्धाखेरि हाम्रो गर्वका साथ हामीले भन्नुपर्ने धर्म भनेको प्रकृति पूजक हो।
हजुर।
हामी प्रकृतिलाई चाहिँ राजा मान्छौँ, प्रकृतिलाई महान मान्छौँ, प्रकृतिको चाहिँ पूजा गर्छौँ, भूमिको पूजा गर्छौँ।
तपाईँहरूको गुरु चाहिँ को, पण्डित को हुन्छ?
अब पण्डित रामेछापमा चाहिँ हुनुहुन्छ, हायु नै हुन्छ। हाम्रो चाहिँ के भन्छ त्यो उपछुम्नी रानी माङ्काली देवीको पूजा गर्ने चाहिँ फोचो भन्छ होइन, फोचो उहाँले चाहिँ पूजा गर्नुहुन्छ। हाम्रो चाहिँ अब यो भूमि पूजा गर्दाखेरि चाहिँ जानेको अगाडि चाहिँ हाम्रा बुवा पुर्खाहरूले कसरी मान्नुहुन्छ त्यही अनुसार मानेका छौँ। प्राय चाहिँ पुजारी भनेको चाहिँ जाने म आफैले पनि गर्छु, मभन्दा अगाडिको अग्रज व्यक्तिहरूले पनि गर्नुहुन्छ, देखेर जानेको कुरा गर्छौँ हामी। पुजारी नै पण्डित भने पनि हामी त्यही।
तपाईँहरूको मुख्य चाडपर्व चाहिँ के हो?
हाम्रो मुख्य चाडपर्व भनेको चाहिँ यो फागुन महिना अन्तर्गत पर्ने चण्डी पूर्णिमालाई चाहिँ विशेष मानेर।
भूमि पूजा त्यही दिन होला।
हजुर।
आजको छलफलको अन्तिमतिर आइपुगेका छौँ। अहिले केही विषयहरू उठेका छन्, यो विषयमा आफ्नो धारणा, उठेको कुरा र केही छुटेको छ भने उठेको र छुटेको कुराहरू तपाईँले भनिदिनु होला। धर्म परम्परा संस्कृतिको बारेमा धेरै कुराहरू आएको छ, तपाईँको पालो।
हायु जातिको परम्परागत अनुसारले चाहिँ सेवानुङ, सेवारो, लासो, फ्यापुल्ला, झोर्ले, सेवारो, सेवाढोक भन्छ होइन। सबैलाई समेट्दाखेरि चाहिँ अब उहाँहरूले भनेका कुरा अब कतिपय कुरा यो बोलिरहँदा भनिरहँदाखेरि अब सबै कुरामा चाहिँ अब कतिपय कुरा बाध्यताका पनि छन्, कतिपय कुरा कार्यान्वयन पनि छन्, अब कतिपय कुरा कार्यान्वयन गर्नु पनि पर्ने छन् र कतिपय कुरा र पृष्ठभूमि जोड्दा र अहिलेको चाहिँ परिवर्तन र अहिलेको प्रकृति स्रोत साधन जल जमिन जङ्गल आफ्नो पृष्ठभूमि र बसाइको सबभन्दा एकताबद्धमा अलि टाढा हुने चाहिँ भौगोलिक हिसाब, भूगोलको हिसाबले पनि सबैलाई समेट्न सक्दैन। स्तर उन्नति त्यस्तै हुन्छ भौगोलिक हिसाबले गर्दाखेरि। अब कतिपयलाई अलिकति सहज पनि छ, कतिपयलाई गाह्रो पनि छ। त्यसले गर्दाखेरि यहाँहरूले भनेका कुरालाई अब कतिपय कुरालाई चाहिँ अब अप्ठ्यारो पनि होला, सजिलो पनि होला। अब यहाँ समिति प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूको जिम्मा हुन्छ यो काम गर्ने जिम्मा चाहिँ अगाडि बढाउने कुरा चाहिँ कतिपय धेरै अगाडिदेखि चाहिँ हायुको सङ्ग्रहालय बनाउने, हायु समाजको सङ्ग्रहालय बनाउने भनेर चाहिँ धेरै जनगुनासो पनि भयो, तयार पनि पर्नुभयो, तर सक्सेस भएन। अब यो मासले चाहिँ एकदम अग्रज र युवा र एकदम उमेरदार हिसाबले गर्दाखेरि भोलिका दिन अगाडि बढ्ने जोस जाँगरका हिसाबले अब भोलिका दिनलाई चाहिँ यहाँहरूले एकदम अग्रज रूपले देखिने खालको काम गर्नुहोला। देखिने खालको हाम्रो पहिचान यो है, यो पहिचान हाम्रो खासै भन्दाखेरि होइन। यो पहिचान चाहिँ हाम्रो पहिचान भनेको पटुका बान्ने, चौबन्दी चोली लगाउने, गुन्यो चोली गुन्योको फरिया लगाउने हाम्रो चलन हो, पहिलाको चलन। अहिले चाहिँ अब सबैको अब देखेर पनि गर्नु पर्यो, कतिपय बाध्यता नि हुनु पर्यो, त्यत्तिकै त भएन भन्ने खालको कुराले गर्दाखेरि पनि अब उहाँले भन्नुभयो कि अब देशलाई पनि अलि सहजीकरण गर्ने हो कि भन्ने खालको कुरा गर्नुभएको छ। सहजीकरण गर्नै पर्छ। अब चौबन्दी, पटुकी, पछ्यौरी आफ्नो वेशभूषामा त्यो लगाएर जाने।
सबै साथीभाइहरूबाट अब सरसल्लाह अनुसार अब राम्रै कुराहरू आएका छन्। अब हाम्रो जातिहरूलाई अब भाषाको लिपिमा अब हामीले केन्द्रीय समितिसँग भाषाको कुराको लागि आफ्नो भाषा पहिचान गर्नको लागि त्यसमा हामीले केही पहल गरेका छौँ। अब हाम्रो 2-3 जिल्लामा दुई ठाउँमा राख्ने कुरो पनि भइरहेको छ भाषाको विषयमा। अब हाम्रो जातित्वहरूलाई अब सम्पूर्ण एकता हुन चाहिँ अलि, किनभने अलिक त्यति शिक्षित वर्ग नभएको कारणले हो या अलि बुझाइ र अलि भनाइमा नि अलिक फरक भने जस्तै हाम्रो जातित्वहरू अलि एकता हुनलाई अलिक गाह्रो मान्दैन, किनभने सबै एकता भए पो राम्रोसँग अब त्यसमा माथि उच्च निकायहरूमा पनि जान सकिन्छ। अब किनभने केही गर्नलाई केही गुमाउनु पर्छ भने जस्तै हाम्रो आफ्नो जातित्वहरू अब जस्तै यही रतनचुरामा यति मात्रै हुनुहुन्न, यहाँका हायु समुदाय धेरै हुनुहुन्छ। अब किनभने बढी मात्रामा यो कार्यक्रमलाई केन्द्रीय अध्यक्षज्यूले भन्नुभयो कि अब यसमा यो कार्यक्रमलाई यहीँ राख्दा चाहिँ सहजीकरण हुन्छ, अलिक बाक्लो बस्ती भनेर यहाँ नै राख्न लागेको। अब यहीँको पनि उपस्थित अलिक कम भइदिनु भयो, जस्तै अरू टाढाबाट आउन सक्नु भएन।
होइन, उपस्थिति ठिकै छ, उपस्थिति ठिकै छ। अब के सवालहरू गर्ने? अब
अब यो विषयमा अब हाम्रो अब मेन त अब हामीलाई भाषाकै आवश्यकता छ। यो भाषाको लागि चाहिँ अब हामीले बिस्तारै यसमा चाहिँ केन्द्रीय समितिसँग निर्णय गरेर भाषाको लागि चाहिँ अलि यो चाँडै 81-82 भित्रै नै यो हाम्रो चाहिँ सञ्चालन हुने कुराहरू छ।
पहिचानको सवाल पनि बुझाइ फरक फरक रहेछ नि त। जस्तो अब हाम्रो प्राकृतिक धर्मको कुरा आयो, उहाँ बहिनीले फेरि हिन्दू धर्मको कुरा गर्नुभयो होइन।
होइन, यो धर्ममा अब प्रकृति धर्महरूमा अब हिन्दू नै भने अब हाम्रो यो सङ्गत भन्न चाहिँ हाम्रो अब छेत्री ब्राह्मण अन्य सङ्गतमा पर्यो र हामीले हिन्दू भन्न जान्यो।
अब त्यो चाहिँ फेरि बुझाइ पनि अलिकति
वास्तवमा हाम्रो परिचानमा त हाम्रो किराँत धर्ममै हुन्छ। अब त्यसमा चाहिँ अब हाम्रो यो धर्ममा अब सबै अब त्यसमा चाहिँ अब सबै
किराँत धर्मको पनि फेरि अर्को माङ्गिङ पूजा गर्ने, फेदाङमा देवारीको कुराहरू हुन्छ होइन। अब
त्यही त हाम्रो जातित्वहरूमा अब त्यस्तो धर्महरूमा अब कुनैले दियावली गर्नुहुन्छ। अघि नै एकजना मास्टरले भन्नुभयो दियावली गर्दाखेरि नै आफ्नो तरिका हुन्छ, जातीय आफ्नो 4-5 गोत्र अनुसारको दियावली गरिन्छ। जस्तै अब काहीँ अब बाजा बजाउने हुन्छ, काहीँ त्यतिकै बोकाहरू भालेहरू काट्ने चलन हुन्छ। अब हाम्रो आयुहरूको चाहिँ अब त अघि मैले भने दुईवटा हाम्रो यता भूमि पूजा पनि मान्ने यो पुरानो संस्कार छ हाम्रो आयुहरूको। भूमि मातालाई हाम्रो मान्ने चाहिँ हाम्रो यो आयुहरूको पुरानो संस्कार छ यो सिन्धुली जिल्लामा। जस्तै रामेछाप जिल्लामा चाहिँ जस्तै देवीको पूजा हुन्छ, उछुमी देवी भन्नुहुन्छ। मुढाजोरमा रामेछाप सातको मुढाजोरमा चाहिँ देवीको पूजाहरू त्यहाँ चाहिँ पुर्ख्यौली पूजा चाहिँ त्यहाँ गर्नुहुन्छ आयुहरूको वासस्थान भनेर। अब हाम्रो यो जिल्लामा धेरै छरिएर बसेको यो जस्तै विभिन्न ठाउँमा हुनुहुन्छ, तर सबैमा आफ्नो त्यो संस्कार चाहिँ हाम्रो जातित्वहरूमा नि अलिअलि फरक छ। किनभने अब हाम्रो अब भाषा त एउटै हुन्छ, जस्तै हाम्रो कुल गोत्रहरू भने जस्तै यो कुलमा पनि फरक छ, गोत्र फरक छ। त्यसमा अब सबै ठाउँमा हाम्रो एउटा भाषा मात्रै एउटै हो, अरू चाहिँ जस्तै हाम्रो चार पाँचजना गोत्रहरूमा अलिक फरक छ हाम्रो यसमा। अब यो गोत्रलाई नभएर हाम्रो आफ्नो यो भाषाको लागि चाहिँ एकदम हामीले राज्यबाट पनि राज्यले अब हाम्रो भाषाबाट पढाइ हुनुपर्ने अबका पिँढीका विद्यार्थीहरूले। अब जस्तै नेपालमा चाहिँ तामाङहरूको आइसकेको छ के अरे भाषा लिपिमा राष्ट्रिय भाषामा सूचीकरण, जस्तै हाम्रो पनि आफ्नो मातृभाषा चाहिँ अब हायुबाटै पढ्नलाई चाहिँ त्यो कोसिस भएको छ। र रामेछापमा एउटा मुढाजोर 7मा एउटा स्कुलमा हायु भाषा पनि एकजना रमेश सर भन्नेले पढाउनुहुन्छ क्या अरे। जस्तै हाम्रो यो सिन्धुलीमा छैन। अब बिस्तारो हामीले अब भाषा त्यसमा भाषा हामीले पनि केही त्यसमा सिकेपछि अनि अरू त्यो अब भाषा छनौट गरेर त्यसमा भाषा चाहिँ पढाएर चाहिँ अनि त्यसमा चाहिँ अब स्कुलको आफ्नो भाषाहरूलाई अब यसमा चाहिँ पछि उ गर्नेछौँ भन्ने हामीले चाहिँ त्यही सोच राखेका छौँ।
अब हाम्रोमा त खासै छुटेको कुरा त धेरै छैन होला सर, लगभग आइसके जस्तो लागेको छ मलाई। जुन यो हाम्रो हायुको एउटा झाँकी प्रदर्शनी देखाउने घर भन्ने कुरा गरियो, अहिले हाम्रो भाइले पनि भन्नुभयो, हामीले यो चाहिँ यहीँबाटै माग गरेर पठाएको हो। त्यो माग गरेर पठाउँदाखेरि गोलन्जोर 5ले माग गर्यो, गोलन्जोर 6लाई पास गरिदियो। त्यो अहिलेको चोटि हाम्रो यहाँ परिसकेको थियो। त्यो चाहिँ हामीले माग पनि हो सर, हाम्रो रहर पनि हो, हाम्रो जाति त्यो भित्र हामीले बनाउनु पर्छ र हामीले गरेर देखाउनु पर्छ, हाम्रो इतिहासको पहिचान त्यसमा राखेर काम गर्ने भनेर हामीले गरेको हो। गर्दाखेरि चाहिँ अब हामीले माग्यौँ, 5ले माग्यौँ, 6मा गयो। अब आउने दिनमा, अब आउने उसमा यहाँबाट कमी कमजोरी नगरिकन हामीले गर्ने कामलाई, वडाबाट पेस गर्ने कामलाई, वडाबाट माग्ने कामलाई, वडाबाट पाइने कामलाई, वडाबाट भागमा ल्याउने कामलाई कन्जुसाइ नगरिकन हामी त्यो गरेर अहिलेदेखि लिएर आगमनसम्ममा गर्ने बनाउने भन्ने एउटा हाम्रो आशा छ। तर जुन हाम्रो आशा यो त्यो पनि हो र हाम्रो यो अस्ति नै हाम्रो यहाँ जुन झाँकी प्रदर्शनी घर परो बनाऊ भन्दाखेरि हाम्रो यहाँ हायुकै एउटा त्योभित्र एउटा कुरा उठ्यो क्या सर, जुन अहिले हाम्रो जिल्लाको अध्यक्षले भन्नुभयो, अब हामी हायु एउटै छैनौँ, हायु छौँ, हाम्रो गोत्र एउटै छैन, हाम्रो गोत्र फरक फरक छ, हामीले कुल फरक फरक मान्छौँ, हामीले भूमि फरक फरक मान्छौँ। अब त्यो एउटै बनाएर त्यो एउटैमा गर्दाखेरि कुल बाजिन्छ, कुल मिल्दैन भन्ने त्यस्तो कुरा पनि आएको छ हाम्रोमा। तर त्यो कुरालाई अन्यथा नगरिकन हेर्नु सर, अब हो हाम्रो गोत्र फरक फरक छ, हामी फरक फरक जाति छौँ, एउटै जाति भयो भने हाम्रो पनि व्यवहारी चल्दैन, हाम्रो पनि ऊ हुँदैन, हाम्रो पनि फरक फरक जाति भएर व्यवहारी चल्ने हो। गोत्र छुट्याउनु पर्छ, सोध्नुपर्छ, खोज्नुपर्छ हामीले पनि त्योभित्र। र मैले भन्ने कुरामा चाहिँ अब हामीले पहिला पनि मागेकै हौँ, अब पनि माग्ने नै छौँ। हाम्रो पालो रहन्जेली सुरुवात एउटाले गरे नि निर्माण अर्कोले गर्नुपर्छ, सधैँ आफै मात्रै भइरहने, आफै मात्रै गरिरहने होइन। कहिले बुहारीको पालो हुँदाहुँदै सासूको पालो, सासूको पालो हुँदा हुँदै बुहारीको पालो आउँछ सर यसमा। र अब हामीले चाहिँ एउटा यो हाम्रो गोलन्जोर 5मा हायुको प्रदर्शनी घर, झाँकी देखाउने घर बनाउनु पर्छ भन्ने एउटा आशा हामीले ठुलो राखेका छौँ। त्यसमा केन्द्रमा पनि लक्ष्मणसँग कुरा भएको छ, हामीले माग गरेर नि पठाएको हो, माग गर्दाखेरि उतातिर भयो, अब त्यसलाई अन्यथा नलिकन अब अर्कोचोटि गरौँ भनेर हाम्रो एक खालको मिटिङ बसेर कुरा हामीले छलफल गरेर हामीले टुङ्गो लगाएको छौँ सर। त्यसलाई हामीले त्यति लगाएको छौँ।
ए हस्,
त्यो भन्दै अब कुरा त अब धेरै धेरै नै छुट्यो होला नि, तलमाथि भयो होला नि कुरा हेर्नु सर। त्यो भन्दै म यति भन्दै मेरो मन्तव्य यहीँ राख्छु।
हजुर,
हस्त नमस्कार।
हस्। आदरणीय दर्शकवृन्द, यो थियो सुन्दर आदरणीय दर्शकवृन्द, यो थियो सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 रतनचुरामा आदिवासी लोपोन्मुख समुदायको हायुका प्रतिनिधिहरू र हायु स्थानीय बासिन्दाहरूसँग गरिएको संवाद कार्यक्रम। यो संवाद कार्यक्रममा खास गरिकन हामीले आदिवासी हायुहरूको भाषा, धर्म, संस्कृति, उहाँहरूको परम्परा र प्रथाहरूको जगेर्नाको सन्दर्भमा कुराकानी गरेका छौँ। संक्षिप्त रूपमा भए पनि कुराकानी गरेका छौँ। यो संवादले खास गरिकन हायुहरूको स्थिति, हायुहरूको समस्याहरूको बारेमा पनि हामीलाई केही रूपमा संक्षिप्त रूपमा भए पनि जानकारी प्राप्त भएको छ। म आजको कार्यक्रम सहजीकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका र कार्यक्रममा हामीलाई जानकारी दिनुहुने हायु समाज नेपालका जिल्ला अध्यक्ष खेम हायु, उहाँलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन कार्यक्रममा महत्त्वपूर्ण विचार र धारणाहरू राखिदिनु भएकोमा यो गाउँपालिका वडा नम्बर 5 की कार्यवाहक अध्यक्ष उहाँ वडा सदस्य हुनुहुन्छ लक्ष्मी हायु, उहाँलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन इन्द्र कुमारी हायु, उहाँ पनि महत्त्वपूर्ण विचार र धारणा राखिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आजको यो निरन्तर बहस कार्यक्रमबाट म यहीँ बिट मार्न चाहन्छु। तपाईँलाई यस कार्यक्रम सम्बन्धी कुनै गुनासो, टिप्पणी अर्थात् तपाईँलाई यो कार्यक्रम सम्बन्धी तपाईँको कुनै खालको प्रतिक्रिया छ भने यहाँ स्कुलमा इमेल ठेगाना अर्थात् हाम्रो फोन नम्बरहरू राखिएको छ, कार्यालयको मोबाइल नम्बरहरू राखिएको छ, यसमा तपाईँले सम्पर्क गर्न र तपाईँले इमेल पठाएर आफ्नो सुझावहरू, आफ्नो प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हामी तपाईँको प्रतिक्रिया, तपाईँको गुनासोको लागि सम्बन्धित निकायमा पहल गर्ने प्रतिबद्धता अर्थात् प्रयास गर्नेछौँ। यसो भन्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटसहित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरू र तपाईँ दर्शकहरूलाई पनि कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।